दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल। हामी आज पनि हाम्रो कविता बहिनीको अपडेट दिनलाई आइरहेछौँ। अब यहाँ नजिक चाहिँ उसको चाहिँ अस्ति भिडियो बनाएर गइसकेपछि के कति सहयोग उठ्दैछ भन्ने जानकारी पनि हामी दिनेछौँ। र यी कविता बहिनी एकदमै चाहिँ मुटु रोगी र उसको आमा पनि रोगी भएको हुनाले उनीहरू कोठाबालमा बस्दै आएको। कोठाबालमा बस्दाखेरि पनि अब उनीहरूलाई चाहिँ एकदम गाह्रो, कोठाबालै तिर्न नसकेको। र हाम्रो घरबेटी आन्टी पनि आज चाहिँ फ्रेममा आउनु भएको छ। नमस्ते आन्टी, हजुरको नाम?
नमस्ते सर। सुषमा राई।
सुषमा राई।
हजुर
अब यता त कविताको मम्मी भइहाल्नुभयो, यहाँ कविता छिन्।
हजुर।
अहिले चाहिँ कविताको उपचारको लागि ऊ एकदम चाहिँ अब बेडमा छटपटिरहेको, उसको बुवा चाहिँ बेडमै राखेर टाप ठोकेको छन्। अनि कविताको उपचारको लागि चाहिँ केही रकम चाहिँ सहयोग चाहिँ युएसबाट गर्नु भएको छ। अहिले नै चाहिँ म उहाँहरूको नामहरू चाहिँ अहिले खोल्दिनँ होइन। एकजनाले 40,000 जस्तो हालिदिइसक्नु भएको छ, अर्कोजनाले पनि हालिदिनलाई चाहिँ कन्फर्मै हालिदिनलाई खोजिरहनु भएको छ। गर्दै अलिअलि पैसा उठ्दैछ। र कविता, तिमीलाई कस्तो हुँदैछ, के हुँदैछ, के लागिरहेछ?
हजुर।
मेरो अब अलिअलि त पैसा आउँदैछ, उपचार होला जस्तो लागिरहेछ कि छैन कि? तिमीलाई दबाई खाइरहेछौ, कुन अवस्था गाह्रो साह्रो कस्तो के भइरहेछ, थोरै भनिदेऊ।
अहिले त अलिअलि गाह्रो भइरहेछ होइन, अलिअलि भइरहेछ, अलिअलि भएको छैन। अब चाहिँ बाँच्छु होला जस्तो लागिरहेछ। के तपाईँहरूले पैसा उठाइदिनु भएको, अब उपचार हुन्छ जस्तो लागिरहेछ।
हो।
हो।
अनि यत्रो भिडियो हेरिसक्नुभयो होला, तिम्रो बुवाले कल गर्नुभयो
छैन, गर्नु भएको छैन।
छैन? ती छोडेर जाने बाउलाई के भन्छु एकचोटि?
अब जब बाबाको साथ चाहिने बेला बाबाले छोडेर गइहाल्नु भयो।
जहीँ भए पनि मलाई हेरेर आउनु भन्नु न।
जहीँ भए पनि मलाई हेरेर आउनु।
मलाई अहिले तपाईँको खाँचो छ, मलाई उपचार गर्नुपर्ने छ, आएर सपोर्ट गरिदिनु भन्छौ?
भन्दिनँ।
भन्दैनौ? किन नभन्ने त्यो चाहिँ?
जाने बेला अब बाबा के पो अरे म हस्पिटलको बेडमा हुने बेला छोडेर गइहाल्नु भयो। अब माया लाग्दैन नि, सम्झिँदैन।
माया लाग्दैन?
लाग्दैन।
ए, अहिलेसम्म सम्पर्कविहीन हुनुहुन्छ, 6 वर्षसम्म एकचोटि पनि फोन गर्नु भएको छैन। अनि छोरीहरू नै माया मार्नु भएको रहेछ नि त होइन? श्रीमती त माया मार्नुभयो, छोरीहरूकै माया लाग्दैन रहेछ नि त तिम्रो बुवालाई, हो?
हो।
अनि तिमीलाई त एकदमै अब अघि मम्मीले भनिराख्नु भएको थियो, दबाई खुवाउन्जेल चाहिँ अब दबाईले लागुन्जेल 10-15 मिनट चाहिँ यस्तो उज्यालो अनुहार फेस ठिक हुन्छ, नत्र भने त उस्तै छटपटाउँछ, गाह्रो भइरहेछ भन्ने कुरा भएको छ नि त।
हो, त्यस्तै हुन्छ।
त्यस्तै हुन्छ। हेर्नुहोस् दर्शकबिन, हाम्रा यी कलिला उमेरका कविता 14 वर्ष 15 वर्षको उमेरको कविताको चाहिँ मुटुमा डाक्टरले भल फेर्नुपर्छ भनेर भनेपछि आर्थिक अवस्था कमजोरी भएको अवस्थाले गर्दाखेरि उसलाई एकदमै गाह्रो छ। उसको मम्मीले यसो ल्याउने तुल्याउने खुवाउने यसो कसैको मेलापात गरेर ल्याउँथ्यो, मम्मी पनि सेम बिमारी भएको छ। अहिले पित्त थैलीमा चाहिँ पत्थरी अपरेसन गर्नुपर्छ भनिरहेछ। अब पैसो भनेको उहाँहरूसँग केही पनि छैन। घर भाडा त बिचरा 1 वर्षसम्म घरबेटी आमाले अहिलेसम्म त्यत्तिकै उस्तै घरबेटी आमा काठमाडौँतिर हो भने लखेटिसक्थ्यो, बिचरा राखिराख्नु भएको छ।
महिना दिनै खेदाइसक्यो।
अनि त्यस्तो छ उहाँहरूको अवस्था एकदमै नाजुक। अब सुकुम्बासी केही नै नभएको के, अब सुकुम्बासी पनि भन्छ मान्छेले, सुकुम्बासीमा त कसैको त अब ओइलाउने जग्गै नै भएर पनि यसो यसो हुन्छ, त्यो पनि छैन। उहाँको त बुढै टापिदिनु भएको छ। अनि बहिनी तपाईँ जस्तै होइन, घरबेटी दिदी पनि आउनुभएछ, घर भाडा पनि तिर्नु पर्यो होइन, अनि खाना लाउन पनि पर्यो, आफ्नो पनि समस्या उपचार अब त्यस्तै छ, र छोरीको अब एकदम चिन्ता छ, पढाइ पनि छ, छोरीको उपचार पनि गर्नुपर्ने छ।
हजुर।
तपाईँलाई डबल त्रिपल चौपलै चाहिँ चिन्ता छ है।
ए के छ मलाई त।
अब यो विषयमा अब आम दर्शकहरूले हेरिराख्नु भएको छ तपाईँलाई, अब छोरी र तपाईँको विषय र अरू उयोमा कसरी चाहिँ तपाईँ अगाडि बढ्छु जस्तो लागेको छ, केही कुरा भनिदिनुहोस् त।
अब यस्तो भए अब पछाडि हटौँ भने अब बालबच्चाकै बिजोग नै हो।
हजुर हजुर।
पछाडि हटेपछि त अब यो बाउ पनि छैन, अब बाउले नै यसै छोडो, आमाले नै यसै छोडो, अब हामी कोसँग बस्ने र को छ र भन्ने हुन्छ छोराछोरीको पनि होइन। त्यही हुनाले म पछि हटिनँ होइन, यो छोराछोरीको किन भविष्य बिगारिदिनु।
हजुर हजुर।
अब आफूले त पढेन पढेन होइन, आफ्नो साथ यसो आफूले नपढाइ त्यो छोराछोरीको त रहर छ नि त, पढ्ने कतिको रहर छ, जतिसम्म सक्छ त्यतिसम्म पढ भन्छ।
हजुर हजुर।
अनि मैले भनेको अब बाउले छोडेर हिँडेँ, अब मैले पनि किन छोड्नु, किन बिजोग गर्नु। अब मैले छोडेपछि त अब सधैँ बस्दैन यहाँहरू, बिक्री छैन होइन, राम्रो बाटोमा त पक्कै हिँड्दैन। मेरो आमा पनि छैन सम्झाउने, बाउ पनि छैन। यतिखेर भनेको बाउको सहयोग चाहिएको, आमाको सहयोग चाहिएको हो, सिकाउने अराउने बेला हो। अनि यतिखेरै कोही छैन भने त उनीहरू आफ्नो आफ्नो लाइनमा हिँड्यो।
हजुर हजुर। हजुर हजुर।
अनि त्यो सोचेँ मैले, उहाँहरू किन उ गर्नु, उहाँहरूको जतिसम्म हुन्छ त्यतिसम्म दुःख सुख गरेर नै ल्याएर म पढाइदिन्छु, सकेसम्म पढाउँछु, जतिसम्म सक्छ म त्यतिसम्म पढाइदिन्छु।
हजुर।
त्यहाँ नसकेपछि त अब के गर्ला होइन, अब नसकेको त के गर्नु मैले। अब खानुलाई देखि लिएर कोठा भाडासम्म हरेक हरेक क्या हरेक व्यापार उ गरिराखेको छु मैले होइन। हेर्दा मान्छेले देख्दा त आ यसलाई त के छ, सुतेर खाएको छ, सुतेर बसेको छ भन्ने मान्छे नि कति छ भनेकै छ हाँगाकी मलाई। त्यहाँ अब किन यस्तो भन्नु उस्तो भनेर होइन, नाम पनि म कसैको खुलाउँदिनँ। मलाई धेरैले भनेको छ, त्यो त पीडा त मलाई थाहा छ, सुतेर खाएको छ कि के गरेर खाएको छ त त्यो मेरो मनमै छ नि त।
अनि जस्तै सुतेर खाएर बसेर, सुन्नु न, सुतेर खाएर बसेर खान त कि तपाईँ लाउरेनी हुनु पर्यो, कि तपाईँको बुढाले कमाएर पठाइराख्नु पर्यो होइन।
त्यही त, लाउरेले पनि सुतेर खाँदैन, कमाएरै खान्छ।
अनि तपाईँ त अब तपाईँको न अब के अरे पेन्सन छ, न तपाईँ न सरकारी कर्मचारी, अनि तपाईँ त यो दुईवटा छोरीको लागि दिनरात त खट्नु भएन भने त यो माम हान्न पनि गाह्रो हुन्छ नि त।
ए मामा हाल्नु त बिहान बेलुका कहिले खोले खानु परेको छ, कहिले रोटी पोलेर खाएको छ, त्यस्तो त्यस्तै अवस्थामा छ।
एटी पनि बनाइदिनु।
अनि अब भन्नु त के भन्नु, अब त्यही छ अवस्था। अब सकेसम्म आफूले काम गर्ने हो, कति दिन काम गरेको छ त्यो अनुसारको तलब दिने हो, त्यो ल्याए जति आउँछ त्यति ल्याउने खाने हो, भए खाने नभए भोक भोकै पनि सुतेको छु म, कति भोकैमै सुतेको छु म कति त।
अनि अस्ति भिडियोमा भन्दै हुनुहुन्थ्यो नि, कहाँ काम गर्न गएको, पैसा कति दिएर कति अझै बाँकी छ दिएको छैन पनि भन्दै हुनुहुन्थ्यो तपाईँ।
हजुर, त्यो 2000 पैसा दिएकै छैन। मैले अस्ति एकचोटि पनि फोन गरेँ, फोन उठाएन, मैले त्यहाँदेखि फोन गर्नु छोड्यो।
कहाँ काम गर्न जानुभएको थियो, के काम गर्न?
काम त म यहाँ होटेलमा काम गर्थ्यो, यो आँखा हस्पिटलदेखि मुनि त्यहाँ काम गर्थ्यो।
हजुर हजुर।
अनि मैले त्यहाँ काम हजुर
होटलको नाम चाहिँ के हो? होटलको नाम चाहिँ के हो?
त्यो नाम मलाई थाहा छैन हो।
बोर्ड छैन सर, सिटी हस्पिटल छेउमा हो।
बोर्ड छैन। ए ल, गाईघाटको सिटी हस्पिटल छेउमा एउटा होटलमा चाहिँ यी कविताको आमा काम गर्नुहुन्थ्यो। उहाँको पैसा 2000 दिएर या कति बाँकी छ भन्नुभएको छ। यो भिडियो हेर्दै हुनुहुन्छ भने यस्तो गरिबको पैसा त्यसरी नपनि नगरिदिनु, त्यो पैसामा बरु अझै तपाईँले थपेर दिनु भने यो गरिबहरूको उद्धार हुन्छ। उहाँहरूको चाहिँ किनभने अरू सबैभन्दा पहिलो प्राथमिकता त भात खानु पर्यो, बाँच्नको लागि भात खानै अभाव छ। र दोस्रो कुराहरू भनेको उहाँहरूको दुईजना बिरामी, सेम आमा बिमारी, आमाले अब छोराछोरीलाई पकाइ पुल्याइ खुवाउने, छोरी त भनेको 9 वर्षदेखि अहिले 14 वर्ष पुग्यो, 6-7 वर्षसम्म चाहिँ मुटुको बिरामी। उहाँ आज भोलि आज डक्टरले भन्छ कि अघि के भन्दै थियो अरे, अन्डा के भन्दै भन्दै हुनुहुन्थ्यो नि,
अब यसलाई कतै पनि त्यति हिँड्नु नदिनु, अन्डा जोगाइ जोगाउनु पर्छ भनेको छ डाक्टरले।
अघि हँसुटाउनु भएको थियो, कुखुराको अन्डा जोगाए जत्तिकै जोगाउनु पर्छ।
कुखुराको अन्डा हिँड्दा अब साइकलमा हिँड्दा त त्यहाँ फुट्छ कि के गर्छ त भनेर त्यो जतानले बोकी छ नि त्यस्तै जोगाउनु भनेको छ कि आज हो कि भोलि।
हजुर हजुर। जस्तै उहाँले अघि भनेर मलाई उहाँ भन्दै हुनुहुन्थ्यो अफ क्यामेरामा, त्यस्तै यो नानीलाई यति जतन गरी चाहिँ कुखुराको अन्डा जस्तै जोगाउनु पर्छ भनेर डक्टरले भन्नुभएको छ। त्यस्तो अवस्था छ र यस्तो छ। र उहाँहरूलाई पीडितलाई जसले पनि ठग्छ कि क्या हो भनेर जस्तो काम गर्न जाँदाखेरि पनि अब दाम नदिने यस्तै यस्तै समस्याहरू भइरहेछ। र अलिकति म घरबेटी आन्टीसँग पनि जोडिन गएँ। आन्टी, जस्तै यी नानीहरू बसेको अस्ति मलाई चाहिँ अब भन्दै हुन्थ्यो 1 वर्षसम्म बसिसक्यौँ, कोठा भाडा पनि तिरेको छैन भनेर भन्थ्यो होइन।
हजुर हजुर
अनि कोठा भाडा कति हो त भन्दाखेरि 2000 पनि भन्थ्यो। 2000 भन्दाखेरि एक वर्षको 24,000 हुन्छ।
हजुर।
तर मैले कति ठाउँमा देखिरहेको छु कि तपाईँको काठमाडौँतिर भयो या यतैतिरको पनि अरू घरहरूमा 1 महिनासम्म हेर्छ, 2 महिना 3 महिनादेखि 4 महिना गएपछि त धेरै नै चाहिँ अलिक टचिङ पनि दिन्छ।
तपाईँ त अहिलेसम्म एक वर्षसम्म चाहिँ होइन उहाँहरूलाई ठिकै छ कमाएर ल्याउँछ कि या के गरेर चाहिँ छोडिदिइराख्नु भएको छ, तपाईँको मनमा लागेको कुराहरू चाहिँ के छ यो विषयमा अलिकति?
अब यो सर हेर्नु न, तिर्नु सक्ने स्थिति नै छैन क्या बिचरा। अब बिहान बेलुका के खाने त्यस्तो छ।
हजुर
अब बिचराहरू पहिले आउँदाखेरि त अब म कामसाम गर्छु दिदी, भाडा दिन्छु, रुम दिनु भन्नुभयो बहिनीले।
हजुर हजुर हजुर
ठिकै छ भने बच्चाहरू पनि हेरेको यसो सानो सानो क्या, माया पनि लाग्यो, ल बस नि त भने। पछाडि हेर्दै बुझ्दै जाँदा त आमा पनि बिमारी, अब नानी पनि मुटुको रोगी कि।
हजुर हजुर
अब बिचरा अब हेऱ्यो फ्यात्रा फ्यात्रा हुन्छ क्या एकछिनमा। अनि त्यो त अब मैले त अब एउटा मानवताको नाताले पनि त माग्न सकेको छुइनँ नि त। कसरी माग्ने बिचरा, उनीहरू हातमुख जोड्नै गाह्रो छ अहिले।
त्यही त,
अब झन् त्यही माथि मैले भाडा माग्यो भने उसलाई अब मुटुको रोगी हो, झन् टेन्सन हुन्छ नि त, झन् गाह्रो हुन्छ उसलाई।
झन् टेन्सन हुन्छ।
अनि त्यो भएर मैले त केही पनि भनिनँ, घरि चाहिँ यहाँ मलाई भाडा देऊ है, मैले नि साहुवा तिर्नु छ भनेको छु, घरि चाहिँ भन्छु होइन। अब यसो सुनाउनु त पऱ्यो नि त सर।
हजुर
अनि तर बिचरा अब मुटुको रोगीलाई झन् साह्रो यस्तो कुरा गर्ने हुन्न, उसको पनि अब यस्तो होइन, टर्चर दियो भने उसलाई झन् त्यति गाह्रो हुन्छ भनेर मैले खास त्यस्तो केही भनेको छुइनँ।
हजुर हजुर
अब त्यस्तो कुराहरू त घरबाट बस्दाको पीडाहरू त अब सबैलाई थाहा हुन्छ नि त सर, अर्कालाई यस्तो गर्नुहुन्न होइन, आफूले भोगेको पीडाहरू पनि हुन्छ।
हो हो हुन्छ।
त्यही भएर मैले खास त्यस्तो केही पनि भनेको छुइनँ।
भनेपछि अब उहाँहरूले जहिले अलिकति कमाउन सक्नुहुन्छ या कतैबाट खर्च म्यानेजमेन्ट हुँदाखेरि दिँदाखेरि पनि तपाईँ खुसी हुनुहुन्छ?
हजुर हजुर सर, र म बच्चालाई पनि केही सहयोग गर्छु।
हजुर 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 हजुर। ल, कति उहाँको मन यति ठुलो छ नि, उहाँले बच्चालाई पनि केही सहयोग गर्छु भन्नुभएको छ र यति घरबाट कतैबाट सहयोग जुट्यो भने अहिलेसम्म बसिरहेछन्, जुट्यो भने अब त्यस्तै भयो भने लिन्छु, नभए बच्चालाई पनि सहयोग गर्छु पनि भन्नुभएको छ। उहाँको एकदमै ठुलो हृदय छ। र एउटा यो हाम्रो अब जुन कविताको विशेष उपचार गर्न र अब यी बहिनी पनि बिरामी छिन्, हाम्रो भिडियो देश विदेशबाट हेरिराख्नु भएको छ र सहयोगी दाताहरूलाई अपिल गर्दाखेरि तपाईँ अलिकति के भनिदिनुहुन्छ?
म त सर अब सबैलाई होइन, सबैले सहयोग गरिदिनु होला। अब बच्चाको उपचार गर्ने सहयोग गर्ने आफन्त कोही पनि नभएको कारणले गर्दाखेरि अब बिचरा उसलाई चाहिँ बाँच्ने कति धेरै रहरहरू छ होइन, त्यही भएर उसलाई चाहिँ अब सबैले सक्दो सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु सर म चाहिँ।
हजुर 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 हजुर, एकदम धन्यवाद। अनि कविता, तिमीलाई एकदम ठुलो बिरामी लागेको हुनाले अब हुन चाहिँ कस्तो हुन्छ भने हरेक प्रत्येक भिडियो हाल्दा मैले यसो विचार गरेको छु कि बिरामीको भिडियोहरू हाल्दाखेरि त्यति अलिकति सहयोग नआए जस्तो हुन्छ कि।
हजुर हजुर।
जस्तै हामीले अनुको भिडियो उठायौँ, जस्तै हाम्रो मिनाको भिडियो उठायौँ, मिना पनि हुन त एक प्रकारको बिरामी नै हो, तर मिनाको पनि राम्रै भयो। अनि यी नानीको त झन् अहिले एकदमै क्या अब अन्डा जोगाए जस्तो जोगाउनु भनेपछि यो नानीको एकदमै क्रिटिकल छ। अनि यस्तो बिरामीहरू, असली बिरामीहरूलाई चाहिँ हामीले थोरै थोरै, धेरै पर्दैन, थोरै थोरै समुद्र बन्छ भने जस्तै थोरै थोरै फतफले त्यस्तै गरी हामीले सहयोग गऱ्यौँ भने यो नानीको जिन्दगी बाँच्न सक्छ। र दर्शकबिन, यो नानीलाई बचाउनको लागि भए पनि हामीले केही गरौँ भन्ने छ। र कविता, तिमी देश विदेशबाट हेरिराख्नु भएको छ होइन, तिमीलाई तिम्रो उपचारको लागि उहाँहरूले सहयोग गर्नुहुन्छ, तिमी के अपिल गर्छौ?
हजुर हजुर। म सबैजनालाई धन्यवाद भन्न चाहन्छु, अझै पनि सहयोग गरिदिनु भएको होस्। नमस्ते, मेरो नाम कविता तामाङ हो। म बाँच्न चाहन्छु, मलाई बचाइदिनु भएको होस्, बचाइदिनुहोस्। म मुटु रोगी छु।
छोरीको लागि र आफ्नो लागि तपाईँ देश विदेशबाट अपिल गर्दाखेरि।
छोरीको लागि म के भन्छु भने होइन, छोरीको लागि अब यत्रो वर्ष मैले 9 वर्षदेखि मैले दबाई पानी गरिराखेको छु। अब अहिले यस्तो आर्थिक कमजोर भएर मैले दबाई खुवाउनु सुद्धा पनि सकेको छुइनँ अहिलेसम्म। भने बेलामा दबाई पनि ल्याउनु पाउँदैन। त्यो दबाई खुवाइजेलसम्म 10-15 मिनटसम्म चाहिँ अलि राम्रो होला कि केही होला कि जस्तो हुन्छ होइन।
हजुर हजुर।
अनि त्यो दबाई लाग्नु छोडेपछि शरीरमा त्यो दबाईले छोडेपछि त्यस्तै हुने क्या। अनि यता दुखो उता दुखो आया आथा भन्छ। अब लैजाउँ कहाँ लैजाउँ, अब हस्पिटलमा लैजाउँ, अब नाले भनेको छ। दोहोरेर लाँदा त फेरि गाली खाने म त्यही नै हो, ल्याउँदै नाले अन्तै लैजा भनेर भन्छ।
अब हस्पिटल लग्दाखेरि पनि ठुलो हस्पिटल लानु पर्यो।
हस्पिटल लाने गाडी पाउँदैन।
अब त्यहीँ हाम्रो आर्थिक अवस्था कम भएकोले हामी त्यहीँ लग्छौँ, त्यहाँ नले अब यो एकदम डेन्जर छ, क्रिटिकल छ, ठुलो हस्पिटल लानु भने हो नि त।
हजुर
ठुलो हस्पिटल लगौँ, पैसा छैन है, भएको त्यही नै हो।
हजुर त्यही हो।
र सुन्नु न, देश विदेशबाट तपाईँलाई हामी फ्रेममा भएको हाम्रो सबैलाई हेरिरहनु भएको छ, विशेष हाम्रो कवितालाई हेरिराख्नु भएको छ। कविताको लागि देश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी दातालाई के अपिल गर्नुहुन्छ?
दादाहरूलाई अब सहयोग मन हुने दादाहरूले अब इमान्दारी भएर अब मेरो बच्चाको लागि सहयोग गरोस् होइन, राम्रो होस्। ऊ अब पढ्ने इच्छा छ, उसलाई रहर छ, हरेक कुरामा रहर छ। म यस्तो गर्छु उस्तो गर्छु, म यति पढेर भन्छ उसले, सपनै त्यस्तो जपिराख्छ। अनि मैले भन्छु अब पढ्नु त पढ्नुपर्छ नानी, अब सकुन्जेलसम्म पढाउँछु, अब नसके त मैले के गर्ने, उपाय कहीँ नलागेपछि त केही उपाय नभएपछि त म पनि त्यस्तै हो नि त।
हो हो।
म पनि अब त्यस्तै बिमारी छ, कहिले कहाँ के हुन्छ कहिले कहाँ हुन्छ, आफू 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 आफूलाई बोल्नु आउँदैन कि, आफू बोल्दा बोल्दै कहाँ के हुन्छ होइन। त्यसमा नि सरी माग्छु म। अब किन त्यस्तो भयो भन्दा नि म सायद यो नानीकै बिमारीको कारणले होला होइन, मेरो पनि दिमागले खासै काम गर्दैन, के बोल्दाखेरि के बोलिछ मलाई त्यो त्यस्तो छ। अब यत्रो कान पनि सुनिँदैन, आँखा पनि देखिँदैन मेरो, हरेक छ मलाई यहाँ।
कान पनि सुन्नुहुन्न रहेछ नि त।
म अब नानीकै पिरले होला, अब यत्रो 15 वर्षसम्म अब बिमारीसँग लडेर बस्दा त अब दिमागले नि काम नगरेको होला जस्तो लाग्छ कि म।
हो हो।
दिमागले नै काम गर्दैन। अब यस्तो थोक लिएर आउँछु है म, यस्तो थोक उ गर्छु है भन्यो भने त्यो अड्कर क्या उल्टो उल्टो सबै उल्टो। अनि म त्यही हुनाले सम्झिन्छु, म यो नानी निको भएदेखि त यो दिमाग पनि मेरो अलिक ऊ ठाउँमा त ठिकमा आउँथ्यो कि जस्तो पनि लाग्छ कि म, त्यही लाग्छ कि मलाई।
ल ठिकै छ। स्वदेश तथा विदेशबाट हेरिरहनु भएको छ हाम्रो कविताको एकदमै यतिखेर जटिल क्रिटिकल केस छ, उहाँको उपचार गर्नुपर्नेछ। सँगसँगै आमाको पनि, अब आमाको त त्यत्रो खर्च नलाग्ला, आमाको पनि ट्रिटमेन्ट गराउनु छ। उहाँ नानीकै कारण उहाँ एकदमै चाहिँ अलिकति धेरै बिरामी भएर आँखा पनि अलिक कम, कान पनि सुन्ने कम, उहाँको एक दुईवटा पाइल्सदेखि लिएर पत्थरीदेखि लिएर एक दुईवटा बिरामी रहेछ र उहाँ 2 वर्ष थलिएर अहिले उठ्नु भएको रहेछ। र उहाँको बुवा चाहिँ अहिले पनि फरार हुनुहुन्छ, 6 वर्ष भएछ। उहाँको बुवाले यो भिडियो हेर्दै हुनुहुन्छ भने जहाँबाट भए पनि छोरी र बुढीका मा तपाईँ सम्पर्कमा आउनुहोला भन्छु। र देश विदेशबाट हेर्नुहुने सम्पूर्णलाई थोपा थोपा मिलेर समुद्र बन्छ जस्तै हामीले धर्म गर्न कहीँ जानै पर्दैन। तपाईँ मठ मन्दिर गुम्बा चर्च सर्च कहीँ जानै पर्दैन। यस्ता असली पीडितलाई केही सकेको सहयोग गर्यो भने त्योभन्दा ठुलो धर्म केही पनि हुँदैन। र हामीले सकेको सहयोग गर्दै हाम्रो कविता तामाङ बचाउ अभियानमा सबैजना जोड्यौँ भन्दै आजको अपडेट यति नै दिँदै फेरि अर्को अपडेट अर्को एपिसोडमा भेट्ने बाचा गर्दै म श्यामबहादुर भुजेल बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवानुङ।